Hello guys, this is me. अनि यो चाहिँ हाम्रो चर्चको जवान टोली। लास्ट मन्थ हामीहरू राजखाना भन्ने ठाउँमा हाइकिङ गएको थियौँ। It was an wonderful experience. We had a lot of fun over there. But at the same time यो चाहिँ हाम्रो लागि एकदमै च्यालेन्जिङ पनि थियो, किनकि बिहानै उठेर हाम्रो कम्पनीको पिकअपमा पछाडि ढालामा यसरी बसेर हाम्रो यात्रा सुरु भएको थियो। लगभग 10, 10:30 बजेतिर कर्णाली पुगेर अनि हल्का चिया पकौडी खाएर हाम्रो हाइकिङ सुरु भयो।
ल सबले यता हेर्नु है, ए भिडियो भिडियो भिडियो। अहिले चढ्ने बेला रमाइलो मुडमा छौँ, पछि त्यहाँ अब के हुन्छ होइन, त्यहाँ पुगेपछि त रमाइलो लाग्छ।
त्यहाँ पुग्यो। ए सागर राम्रोसँग पकाउने।
ल
गाइस, अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। बाहिर हाम्रो बाउन्सर है, उहाँ चाहिँ। Here is our leader and bouncer.
यो चाहिँ हल्का हल्का हिँडिसकेका छौँ, थाकिसकेका छौँ, एकदम सिरियस मुडमा छौँ। अब सामानसँगै मान्छे पुग्नुपर्ने अवस्था। हेलो, आउनु आउनु, ल आउनुहोस् आउनुहोस्, म वेट गरेर छु। कस्तो लागिरहेछ?
शब्द नै छैन।
शब्द नै छैन, शब्द नै छैन। लु दादा दिदी के भन्न चाहनुहुन्छ?
खुसी खुसी मन खुसी खुसी मन।
अहिले मैले शब्द
हाम्रो चर्चको जनता जान्न चाहन्छन्। जनता
बहुत मजा आइरह।
केही मजा आइरहेको छैन।
ठिकै हो। राइट, हामी धेरै थाकेका छौँ, छैन धेरै थाकेका छैनौँ। थाक लाग्यो कसैलाई? हाम्रो दिदी थाक लागेको छैन।
छैन। Not yet.
हामी एकछिन
5 बजे पुग्यो।
हामी चाहिँ केही बाटोसम्म पुगिसकेका छौँ र हाम्रो धेरै दाइ दिदीहरू चाहिँ तलै हुनुहुन्छ। म चाहिँ धेरै माथि आइसकेको छु, धेरै माथि भन्दा नि माथि माथि। यहाँबाट चाहिँ खतरा देखिन्छ। ओहो या,
यति बेला हामी
हामी चाहिँ केही हदसम्म माथि आइसकेका छौँ। हाम्रो दादा
5 घन्टा लाग्छ, 5 घन्टा तोकेर दिन्छु।
कस्तो लाग्छ?
आज राति सब माथि भइबस्ने।
साँझ गएर खुट्टामा तेल मालिस। हाम्रो गाइड,
मिसाल भाइ चस्मा लगाएर पुरा हाम्रो साथ दिनलाई एउटा अर्को यहाँको लोकल बासिन्दा आउनु भएको छ हाम्रो साथ दिन पछि पछि। त्यो हेर्नु न पछाडि पुच्चर हल्लाउँदै यस्तो ट्रेलबाट लिएर आयो अमित भाइले चाहिँ, अलिकति खतरै बाटो रहेछ यहाँ चाहिँ। त्यही भएर चाहिँ नेभिगेटरले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा, डबल दुःख भयो नि त। अब हेरेर अब त्यो यतै आउँछ, त्यो मासुको बास्ना यतै छ नि। ठिक छ सर, त्यहाँ बाटो कस्तो छ? ए म्याडम हेर्नु सर, रोटी एउटा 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 रोटी आधा आधा गरिदिनु, त्यो रोटी आधा रोटी खानु। ठ्याक गोलो गोलो गरेर बस्नु पायो कति रमाइलो हुन्थ्यो है ठ्याक्क।
हाम्रो हिँडाइपछिको फल चाहिँ होइन, यो खाना हो। कस्तो छ?
अब माथि पुगिन्छ आधा घन्टा चाहिँ।
हामीलाई चाहिँ लास्टै गाह्रो भइसकेको छ। म चाहिँ अब हेलिकप्टर मगाइरहेको छु यताबाट।
पास भएन भने गयो पैसा।
के भन्न चाहनुहुन्छ तपाईँले?
म जिन्दगीमा आउनु।
यिनको हालत देखेर मलाई अर्को पालि आउनु छैन।
ए हबिबी, come to Dubai.
भाइ भाउजू के भन्न चाहन्छु भन्नु त?
थाकेको छ तर रमाइलो छ।
आबिया।
आबिया खुसी छन् सबभन्दा धेरै, होइन?
हाई।
रमाइलो छ।
हाई। चुप्पा दिनु त पर्छ, चुप्पा त दिनै पर्यो। एरियामा कस्तो गर्छ भाइ?
म पनि भनिदिन्छु, हेर्नु फेरि हजुरको।
पुरै रुने जस्तो खाँचो बनाएर क्या त।
को हाँस्यो भन्दैछु त।
के कुरा गर्दै हुन्छ तपाईँहरू?
हाम्रो यो प्यारो शरीर यसो डाँडा चढाएर बनेको होइन भन्छ।
हेर्न सक्नुहुन्छ हाम्रो चर्चका जवानहरू यति दुःख गर्दैछन्।
दुःख दुःख दादा, एकदम प्यारो दुःख, एकदम मायालु दुःख। त्यो दुःखमा पनि सुख छ कि। अब कस्तो होला दुःख खै। ओहो, खतरा ठाउँ रहेछ त हो, होइन दिदी? बहुत खतरा ठाउँ रहेछ। मेरो फोटो खिच्नु त दादा बाबु होला।
भिडियो खिचेको। यो लोकल सिडी हो है।
यो जापानको सिडी पऱ्यो है।
जापानको हो।
अरे बाटो त हेर्नु।
यो सिडी देख्यो तर के अरे त्यो एरिना चाहिँ रिसाएर चाहिँ भनेको होइन, त्यो ऊ भएर के अरे त्यो मजाक गर्नलाई भनेको चाहिँ होइन, रिसाएर भनेको थियो। त्यो चिप्लिन्छ है, गुर्किन्छ है त्यो। त्यसलाई धेरै धेरै त्यस्तो सपोर्ट नदिनु। सनसेट हेर्न पाइने हो ल। ऊ दामी सनसेट, ए सनसेट गइसकेको छ यार। ए रहेछ रहेछ, ए रहेछ। ओ दामी। सागर भाइ के छ, ठिक छ?
एकदम।
ल।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
क्ल्याप क्ल्याप। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। ह्याप्पी बर्थडे सन्तोष भाइ।
ल ल, विस गरौँ एकचोटि। 1 2 3 go.
Happy birthday to you. Happy birthday to you. Happy birthday. Woo!
प्रभु ख्रीष्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत। सिद्ध ईश्वर, सिद्ध मानिस, मेरो जीवन स्वामीलाई। सिद्ध ईश्वर, सिद्ध मानिस, मेरो जीवन स्वामीलाई। अन्तर आत्मादेखि श्रद्धा र भक्ति छ तपाईँलाई।
तपाईँहरूलाई गाह्रो हुन्छ भनेर यसो।
ए भैँसी लड्यो है, भिरबाट हेर भन्नुपर्छ।